भएछ भएछ। ए ल, भाग्यमानी भएर। बहिनीको छोरा हो। के अरे, कुलप्रसाद भथेको। नमस्ते।
पोखराको सदस्यजीहरू वा चेलीबेटीहरूले।
नमस्ते बहिनी।
नमस्ते, छ्याजालो। म एली गुरुङ।
म लोकमान गुरुङ।
म सम्झना गुरुङ।
स्वागत छ हाम्रो युट्युब च्यानलमा।
सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छौँ।
आज हामी सोपाल समाजमा, मेरो ससुराली गाउँ, छोरीको मामली गाउँ, बुढीको माइती गाउँमा हामी लोसार पार्टी मनाउन जाँदैछौँ। हेरेर रमाइलो गर्नुहोला।
र लाइक, सेयर, कमेन्ट अनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।
औ जाऊँ ल। उताबाट के अरे मामा माइजूहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ निस्क्यो। सोपाल समाजघरमा लोसार पार्टीको लागि जाने हो है। ल, हामी चाहिँ आइपुग्यो यता। भएछ भएछ। अब होइन, ठिकै भएछ, ठिक भएछ, तातो नि रहेछ। हामी अब टक्क सोपाल समाजको छेउमा आइपुग्यो, होइन? आइपुग्यो। अगाडि चाहिँ टक्क सोपाल समाज, यहाँ चाहिँ हाम्रो हिता भाइको गुम्बा। छार ल्हो भनेको वर्ग हो, छार भनेको नयाँ हो कि, ल्होछार। ए ल, नमस्ते। ल, के? नमस्ते। ल, ह्याप्पी लोसार बहिनीहरूलाई। ल। ए ल, नमस्ते बाबु। ए ल, भाग्यमानी भएर। बहिनीको छोरा हो? ए ल, नमस्ते बाबु। यो चाहिँ हिता भाइको छोरा हो? ए ल, यता हेर्नु त। ल, हो। ल, सबैलाई गरेँ ल, भाग्यमानी भएर सबैजना ल। ठ्याक्क हाम्रो हिता भाइको गुम्बा, गुम्बाको ठिक छेउमै हाम्रो सोपाल तमु समाज घर। हामी चाहिँ भित्र इन हुँदैछौँ। भाइलाई त बल्ल धेरैमा भेट्यो नि त, त्यही भएर। ल, स्वागत छ है तपाईँलाई मेरो। ए हो, ल। हो र। भाइलाई भेटेर है। फर्स्ट होइन, सेकेन्ड टाइम। सेकेन्ड टाइम हो। तर मैले भुलेँ रहेछ, हजुरले भुल्नु भएको रहेछ। हजुर। भिडियो हेरी हेरी थाहा पाउनु। हजुर। भुल्नु भएन है। ल, सबै आइसक्नु भएको रहेछ। ल, ह्याप्पी लोसार बहिनी, ह्याप्पी लोसार हो। ल। सेल रहेछ ल, खाजा। ल, thank you. हजुर, thank you. हजुर, हजुर, हस्, ल। हामी चाहिँ खाजा खान लाग्यो।
त्यो होइन, सबन म आऊ ह्याप्पी लोसार। ल म एक फेर घुमेँ है। ल सबैजना happy Losar, happy Losar, happy Losar. नमस्ते। हाम्रो भुजीसँग भेट भयो। हाम्रो के अरे कुलप्रसाद भथेको दिदी सासू हो।
दिदी सासू
कुलप्रसाद भथेको साली।
ए, साली हो।
म यता सुन, म जेठोको छोरी।
हजुर।
कुलप्रसादको बुढी माइलोको छोरी।
ए ल, हाम्रो बहिनीले चाहिँ एकदम खुसी लाग्यो। के अरे?
भूतको त बाबु गाल्याममा त बेसरी आएछ नि मेरो फुपू, हाम्रो।
हजुर हजुर।
बुढी बजै पनि उहाँ भूकम्प पुगेर।
हजुर।
ल ल बाबु ल।
बुझ्यो, हजुर हजुर। नमस्ते। ल, नमस्ते मामालाई। ए नमस्ते। चिट्ट काट्ने रहेछ, म चिट्ट काट्छु। ए ल, ह्याप्पी लोसार है। ह्याप्पी लोसार नमस्ते। ए आइपुग्यो। ए नमस्ते नमस्ते, आइपुग्यो है। ल ह्याप्पी लोसार, आइपुग्यो है सबैजना। ल यतातिर भाइ नमस्ते। खाइ ल तपाईँलाई फाल्के मानि। ए नमस्ते नमस्ते। हरूको टोली भेट्यो अब है। हाम्रो बुहारी सन्चै बुहारी सन्चै। ए सबैजना आएछ कि आफूहरू मात्रै? ए हो, केमा आएको नि? ए हो। ह्याप्पी लोसार तपाईँहरूलाई। ल thank you. बहिनीहरूलाई सन्चै हुनुहुन्छ है?
लागि कुनै पनि कार्यक्रम अथवा सभाको लागि सभाध्यक्षको आवश्यकता परेको हुँदा यसै सिरुबारी नासको अध्यक्ष सुब्दार मेजर भीमबहादुर गुरुङलाई सिरुबारी नासको पोखराको सभाध्यक्ष गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। नगरपालिकाको पूर्व उपमेयर, सिरुबारी नासको सल्लाहकार, समाजसेवी क्याप्टेन मानबहादुर गुरुङजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक, साथै उहाँको धर्मपत्नी पञ्चकुमारी गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भएको सोम्पाल समाज हङकङको पूर्व सल्लाहकार, नवयुवा क्लब सिरुबारीको।
एली, भेट भयो भाइलाई? ल, खाना है। ह्याप्पी लोसार है सबैजनालाई। ह्याप्पी लोसार साली। ल, खानु खानु है ल।
धर्मोदय सभाको अध्यक्ष चन्द्रबहादुर गुरुङजीलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सायफुङ्गा फुल सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका पुतला वीरहरूका राजधानी, स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सिरुबारी नास पोखरा तमु समाज तल्लो घोडावर्ग 2082 को ल्होसार भोजका अध्यक्ष सुबेदार मेजर श्री भीमबहादुर गुरुङज्यू। यस कार्यक्रमको प्रमुख अतिथि पूर्व उपमेयर क्याप्टेन श्री मनबहादुर गुरुङज्यू तथा उहाँको धर्मपत्नी पञ्च कुमारी गुरुङज्यू। विशिष्ट अतिथि नेकपा एमालेबाट केन्द्रीय सदस्य बन्नुभएका सुन्दर सहर पोखरा उपमहानगरपालिकाको उपमेयर श्री मन्जु गुरुङज्यू। युकेदेखि पाल्नुभएका हङकङ सोम्पाल समाजका पूर्व सल्लाहकार श्री काशी गुरुङज्यू, उहाँको धर्मपत्नी रिता गुरुङज्यू, उहाँको छोरी आस्था गुरुङज्यू। सिरुबारी नास पोखरा तमु समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, संस्थापक अध्यक्ष क्याप्टेन श्री भीमबहादुर गुरुङज्यू, यस समाजका वरिष्ठ तथा बुद्धिजीवीहरू, पूर्व पञ्चमल पश्चिम कुर्जे, उत्तरमा हेम्रो, दक्षिण डाँडाखोरका सम्पूर्ण इष्टमित्रज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुहुने भएका पाहुनाज्यूहरू, नववर्ष तल्हो घोडा वर्ग 2082को भोजमा उपस्थित ज्वाइँ, चेली, बेटी, भान्जा, भान्जी, दिदी, बहिनी, फुपू, पुसाज्यू, देश विदेशमा रहनुहुने सम्पूर्णमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना।
चोपाल समाजको पूर्व अध्यक्ष क्याप्टेन धनबहादुर गुरुङज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गुरुङज्यू, उहाँलाई डम्बर बहादुर गुरुङ पुलले उहाँलाई पनि सम्मान गरी लालु माया गुरुङ, माया गुरुङ। पोखराको सदस्यज्यूहरू वा चेलीबेटीहरूले कुनै पनि प्रगति हासिल गर्नुभएको र समाजमा केही उल्लेखनीय काम गर्नुभएको उपलक्ष्यमा उहाँहरूको हौसला प्रदान गर्न र उत्तरोत्तर प्रगतिको कामना गर्दै सिरुबारी नासा पोखराले सम्मान गर्न गइरहेका छौँ। धेरै धेरै बधाई तथा शुभकामना। हार्दिक अनुरोध गर्दछु। स्थापना गर्नुभएकोमा तपाईँलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मानकै क्रममा गुरुङ गहना घरको सञ्चालिका सिरुबारी नासाको चेली सीमा भीमकुमारी गुरुङज्यू। सुब्दरनी बद्री कुमारी गुरुङज्यूको सपरिवार उहाँलाई पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल, thank you. ल, thank you.
Soma देवी गुरुङज्यू, प्रेम बहादुर गुरुङको स्मृतिमा अक्षय कोष राख्नुभएकोमा सोमा। युकेबाट पाल्नुभएको सन्तोष गुरुङज्यूलाई पनि यहाँ मञ्चमा। सम्मानकै क्रममा पूर्व उपमेयर क्याप्टेन मानबहादुर गुरुङ र पञ्चकुमारी गुरुङको नाति, चिनबहादुर गुरुङ र मथुरा गुरुङको छोरा।
82 साल माघ 12 गते सोमबारको दिन हाम्रो धर्मगुरु लामा दाजुको छोरा डेभिड गुरुङज्यूले 3 वर्ष 3 महिना क्षमा बसी आउनुभएको उपलक्ष्यमा उहाँहरूले कार्यक्रम राख्नुभएको छ। सिरुबारी नासको सदस्यज्यूहरू, चेलीलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण बहादुर गुरुङ र चण्डी कुमारी गुरुङको छोरीहरू युकेबाट आउनुभएको उपलक्ष्यमा पदम बहादुर गुरुङज्यूको पनि जन्मदिनको उपलक्ष्यमा गरी उहाँहरूको सपरिवार छोरी ज्वाइँहरू सबैको तर्फबाट 39,000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
प्रेम बहादुर गुरुङज्यू, उहाँ यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्छु, उहाँको प्रतिनिधित्व गर्दै। पुरानो गाउँ आदिखोला गाउँपालिका वडा नम्बर 1 सिरुबारी, हाल काठमाडौँ अमरनगर निवासी भूमि सुधार।
ल, हाम्रो दाइको भिडियो नआउने कुरै हुँदैन नि। हजुर। ए, सरी है। ए, हजुर। ए, नमस्ते।
वीरमाया गुरुङ र उहाँको छोरी ज्वाइँले पनि 1 लाख पोखरामा उहाँहरूको परिवारलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै 10,025 रुपियाँ अक्षय कोष राख्नुभएको छ सिरुबारी नासमा, उहाँहरूलाई पनि सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै। धन्यवादकै क्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थापना कालदेखि नै सहयोग लकी ड्रमा।
मित्रहरूलाई पर्खिँदाखेरि यो अलिकति समय ढिलो हुन गयो, यसप्रति हामी क्षमा प्रार्थी छौँ। आज 2082 साल 22 गतेको दिन आज हामी सिरुबारी नासा पोखराले यो श्री सोङपाल तोमु समाजको यो पवित्र घरमा ल्होछार कार्यक्रम आयोजना गर्दैछौँ। यो कार्यक्रमका अध्यक्ष गरिराख्नुभएका सुपेदार मेजर भीमबहादुर गुरुङज्यू, हाम्रो श्री सोङपाल तोमु समाज पोखराका संस्थापक अध्यक्ष पनि, संस्थापक पनि, पोखरा महानगरपालिकाका पूर्व निवर्तमान उपमेयर पूजनीय बाबा मनबहादुर गुरुङज्यू, पूजनीय आमा पञ्चकुमारीज्यू, उहाँहरू आज हाम्रो यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। विशेष अतिथि हाम्रो हङकङ सोङपाल समाजका सल्लाहकार काशीराम गुरुङज्यू, उहाँको धर्मपत्नी, मास्टर्स गरेर आउनुभएका हाम्रो नानी आस्था गुरुङ, सिरुबारी नासाका कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, विशेष गरेर आज सम्मानित हुनुभएका आयुष्मान 80 वर्ष पुग्नुभएका हाम्रा पूजनीय आमा बाबाहरू, दाइहरू, फुपूहरू, भाउजूहरू, अनि यतापट्टि यो ल्होछार, विशेष गरेर ल्होछार कार्यक्रमलाई टार्गेट गरेर यो अक्षय कोष राखिदिनु, भोजन अक्षय कोष राखिदिनु हुने अक्षय कोषदाताहरू, सिरबारी गाउँबाट पाल्नुभएका चारवटै संस्थाका धर्मोदय सभा, नवयुवक क्लब, आमाटोली, पर्यटन व्यवसाय समितिका सम्पूर्ण सिरबारी गाउँवासी मित्रहरू, यहाँ पाल्नुभएका श्री सोमपाल डम्बु समाज अन्तर्गत रहेर हाम्रो सिरबारी नासको तर्फबाट यहाँहरू सम्पूर्णलाई यो ल्होछारको शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छु।
सचिव धनकुमारी नानीलाई, मेरो भाइ सोमपाल समाजको पूर्व अध्यक्ष मोतीप्रसाद गुरुङको तर्फबाट शुभकामना मन्तव्य थियो भने मेरो विषय अलग छ। भन्ने मतलब आज सिरबारी नासा पोखराले 80 वर्ष पुगेको यो वर्ष खिलो नकिलो कुकुर वर्गहरूलाई क्रमशः उहाँले सम्मान गर्नुभयो। त्यसको लागि धन्यवाद दिनको लागि म तपाईँको सामने छु। सिरबारी नासा पोखराले यो 2082 साल तल्हो घोडा वर्गको उपलक्ष्यमा आयोजना गरेको स्योकाइँ तथा वनभोज कार्यक्रमको अध्यक्षज्यू, आजको प्रमुख अतिथि पूर्व आदरणीय उपस्थित महानुभावहरू, सिरबारी नासा एउटा पहिचान बोकेको नासा हो, गाउँ हो, ठुलो इतिहास छ यसको। त्यसलाई म विस्तृत यहाँ विवरण दिनु गयो भने समयको अलिकति पाबन्दी छ। त्यस कारणले गर्दाखेरि हामी सिरबारी नासाले जो ल्होछार आयोजना गरेको छ अथवा संस्थापक अध्यक्ष क्याप्टेन भीमबहादुर गुरुङ उहाँ अस्वस्थ हुनुको कारणले आउन सक्नु भएन। पूर्व उपमेयर क्याप्टेन मनबहादुर गुरुङ बाबा र म हामीहरूले सल्लाह गरेर हामी सिरबारी नासाको यो उप भोथाने लाम्छाने पैँकी लामा वर्तमान कार्य समितिको उन्नति र प्रगति देख्दाखेरि निश्चित रूपमा तपाईँहरूलाई खुसी लाग्नु स्वाभाविकै हो। तपाईँहरूलाई गौरव लागिरहेको छ होला, किनभने तपाईँले यो मञ्चमा आसन ग्रहण गरेर बसिराख्नुको पछाडि तपाईँले जोडा जोडा हेर्नुहोस्, यो भोजन दान आश्रय कोष दाताहरूको नामावली हो। र यो जसले सुरुवात गर्यो, सबभन्दा पहिला घरेटीको ओमा भाइ, वर्तमान अहिलेको उपाध्यक्ष जयबहादुरले भाइले सुरुवात गर्नुभएको थियो। वर्तमान कार्य समितिको नाममा ताली बजाइदिनुहोस्। तपाईँहरूले पनि केही सोध्नुहुन्छ, त्यो तपाईँको कुरा हो, तपाईँले दिनुपर्छ भनेर मैले भनेको छैन। दिँदै सबैको घर आँगनमा शान्ति, समृद्धि, सुख छाओस् भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। जय सिरबारी नासा।
बायाँपट्टिबाट घरि हेर भात खाने मुठीहरू भात खानलाई आत्तियो भनेर ठुलो दबाब आउँदैछ। त्यस कारणले म चाहिँ छोटो बोल्छु है, छोटो बोल्छु हो कि। पुस 15 स्योकाइँ ल्होछारका सभापति महोदय, उपाध्यक्ष लगायत कोषाध्यक्ष, सचिव लगायतका सम्पूर्ण मित्रहरू, अनि आश्रय कोषदाताहरू, म सदस्यमा छु अहिले, म अलिअलि अझै पनि सोध्दैछ, के को वृद्ध म है? त्यस कारणले वृद्ध भन्ने लाग्यो, तर वृद्ध होइन तपाईँहरू। तपाईँहरू अझै उमेरमै छ, हिँड्न सक्छ। तपाईँहरू उपस्थित श्री सिरबारी नासको के अरे मित्रहरू, अङ्ग्रेजीले भन्छ, "First impress is last impress." उदाहरणीय देखा। म यहाँ भित्र पस्दाखेरि प्रमुख अतिथिलाई अध्यक्ष डोरेर ल्याउनु भयो। भित्र पसेको म एकदम खुसी भयो क्या। त्यस कारणले अङ्ग्रेजीले भने जस्तो फर्स्ट इम्प्रेसन is, त्यो त इन्जिनियर पास गर्यो। इन्जिनियर पास गरेर भरे लाउरेको भित्र आएको उसलाई, लाउरेको भित्र आएपछि मेरो खुनले तानेको त्यसलाई। ताने तपाईँहरूले के गर्नुभयो? तर यसलाई मैले आजको कार्यक्रमलाई भव्य र सभ्य बनेकोमा फरक नपर्ला भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय सिरबारी, जय बुद्ध।
दोस्रो सिरबारी नासको अध्यक्ष सुब्दार मेजर भीमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोग गर्ने सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सिरबारी नासको तर्फबाट। हस्त धन्यवाद।
हाम्रो सिरबारी नास पोखराको सचिवज्यू धनबहिनीलाई म एकचोटि यहाँ उपस्थित सम्पूर्णलाई अनुरोध गर्दछु कि धनबहिनी हाम्रो सिरबारी नास पोखराको सचिवज्यूको नाममा एकचोटि ताली। धन्यवाद बहिनी, एकदम राम्रो कार्यक्रम चलाउनुभयो। मलाई लाग्छ अगाडि अझै प्रगति हुँदै जाओस् भन्दै, यस सभाको प्रमुख अतिथि भूतपूर्व उपमेयर हाम्रो सिरबारी यो गाउँको सोपाल समाज पोखराको संस्थापक अध्यक्ष भूपू उपमेयर क्याप्टेन मनबहादुर बाजेलाई हामीले पाउँदाखेरि हामी एकदमै हर्षले गदगद भएका छौँ। किनभने हाम्रो सिरबारी गाउँ भनेको अलगै महत्त्व बोकेको गाउँ हो। र साथै उपाध्यक्षज्यू, कार्य समितिको पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, 80 वर्ष आज सम्मानित हुनुभएको व्यक्तित्वहरू, मञ्चमा उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, सिरबारी गाउँबाट पाल्नुभएको सम्पूर्ण चारैवटा संस्थाको अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्णलाई म एकमुष्टै नमस्कार भन्न चाहन्छु। किनभने सिरबारीको छोरी ज्वाइँ भान्जा भान्जी सम्पूर्णलाई रक्षा गरून् भन्ने म चाहन्छु। र हाम्रो योभन्दा पहिलोको सालमा जो ल्होछार मनाएका थियौँ र कतिजना हाम्रो बिचमा अहिले हुनुहुन्न, उहाँहरूप्रति, हाम्रो पितृप्रति म भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। र अर्को, आज हाम्रो सिरबारी गाउँको सम्पूर्ण सदस्यज्यूहरू र छोरी ज्वाइँ भान्जा भान्जी सम्पूर्ण हामीले बोलाएका थियौँ। यहाँ हजुरको अमूल्य समय निकाली आइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न ठाउँमा उपस्थित भई सहयोग गर्नुहुने हाम्रो सिरबारी नास पोखराको सदस्यज्यूहरूप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सर्टकटमा गरेको छु। यो जति पनि सम्बोधन पनि मैले सर्टकटमा गरेको छु। यसमा हजुरहरूलाई कोही गल्ती छ भने मलाई गाह्रो नमानिदिनु होला। र जति पनि हाम्रो छोरी ज्वाइँ भान्जा भान्जीहरू हजुरहरूले आफ्नै माइतमा गएको, आफ्नै मावली घरमा गएको भनेर सम्झिदिनु होला। सिरबारी गाउँमै गएर खाएको सम्झिदिनु होला। जय सिरबारी नास, जय गुरु रिम्पोछे, जय बुद्ध, जय बुद्ध। धन्यवाद।
नमस्ते बहिनी।
नमस्ते।
अहिले खाना सुरु भइसकेको छ। खाना।
खाना सुरु भयो अबदेखि। अच्छा। यतातिर प्रोग्राम चल्दैछ। म चाहिँ अर्कै काम परेर बाहिर निस्किहालेँ। अब म जाँदैछु, फेरि अर्को भिडियोमा भेटौँला। आजको लागि यहीँ बिदा गर्छु। Okay, bye.